अब मेरो घरबेटीहरू चाहिँ कस्तो हुनुहुन्छ भने महिनाभरि बसेर अनि महिना मरेपछि पैसा दिनुपर्छ। त्यहाँ चाहिँ अगाडि पैसा बस्नुभन्दा अगाडि पैसा दिनुपर्ने अरे, त्यस्तो सिस्टम रहेछ क्या। त्यस्तो भएपछि काठमाडौँ ठाउँमा त गाह्रो भइहाल्छ नि त, स्ट्रगल गर्ने मान्छेहरू अनि जब गर्ने मान्छेहरूलाई भन्ने बित्तिकै साहुले पैसा दिँदैन। यो कराई हेर्दा कालो छ यो कराई, यो मैले फर्स्टचोटि मेरो स्ट्रगलले किनेको कराई हो, मलाई धेरै माया लाग्छ।
उहाँलाई चिनेन मैले। तपाईँ चाहिँ अनि के गर्नुहुने त अनि?
त्यसरी निकाल। म अब ल, तिमीहरू चाहिँ के खान्छौ त अनि? राति सुत्छौ र तिमीहरू चाहिँ दिउँसो आउँछौ, लाइट किन चाहियो?
ए दिदीले अब आफ्नो सामानहरू यत्रो हाम्रो लागि भनेर गर्नुभएको छ।
किन्ने ग्यास दिएपछि मैले अर्को नयाँ ल्याउनु पर्छ पर्दैन? पैसा खै दिदीसँग सकेन। हुन त आफ्नो चाहिँ केही जस्तो पनि लाग्दैन कि अरूले दिँदा, तर आफूले दुःख गरेर किनेकोलाई चाहिँ यस्तो हुन्छ। तर मेरो केटा र केटीलाई मात्रै रुम दिने चलन छ कि क्या हो त्यो घरको चाहिँ, यस्तो छुट्टै घरमा मलाई त मान्छेलाई दुःख दिनु मात्रै। हेलो साथीहरू, सेवारो, welcome back to my new video. Good morning, तपाईँहरूलाई स्वागत छ। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ हिजो राति यस्तो धेरै निदाएछु, अस्तिको दिन बेलुका मैले बिहानदेखि बिहानसम्म निन्द्रा नलागेको, कहिले उज्यालो हुन्छ भएको थियो। अनि यो आएपछि सामानहरू किन्दा यताउति यस्तो थकाइ लागेछ कि मलाई, यस्तो थकाइ लागेछ कि। अनि हिजो म चाहिँ 7 बजी सुतेछु, सुति गएछु 7 बजीदेखि बिहान यो आएर 8 बजी मात्रै उठेको। ठ्याक्कै यिनीहरू आएछ अनि मेरो आउने रुम पनि चिनेन रहेछ, माथि या माथि गयो अरे, यता माथि गयो अरे। अनि त्यसपछि फेरि आएछ। अनि त्यसपछि अनि अहिले रुम हेर्न गएको थियौँ है गाइस। अनि रुम हेर्न जाँदाखेरि चाहिँ यहीँ नजिकै मेरो रुमदेखि यताको रुम चाहिँ हिजो हेर्न जाँदाखेरि मान्छे आएर फिक्स हुन्छ भन्यो। तर आज गएको बिहान भाइ र म गयौँ, अनि भाइको साथी छ, यिनीहरू राति काममा गइहाल्छ, बिहान मात्रै आउँछ, भाइको साथी छ, एउटा रुम चाहिएको छ हामीलाई भन्दाखेरि चाहिँ हुन्छ, 1000 रुपियाँ एडभान्स छोड्नु अनि त्यसपछि बस्नु भन्यो। त्यहाँदेखि मैले पटक पटक भनिरहेको थिएँ भाइको साथी छ भनेर, त्यो अङ्कलले चाहिँ हुन्छ भन्यो। अनि एकछिनपछिबाट ल अब हामी सामानहरू लगेर जान्छौँ भनेर जाँदाखेरि चाहिँ उसको बुढीले हुँदैन भने। यस्तो रिस उठेर म यस्तो थर्काउनु मन लागेको थियो नि, यस्तो थर्काउनु मन लागेको थियो, हुँदैन, दुईजना रहेछ हुँदैन अरे। अघि चाहिँ किन हुन्छ त, अनि केटै केटा रहेछ हुँदैन भन्यो अरे भाइ,
हजुर, हुँदैन।
केटै केटा हुन्छ, केटै केटा रहेछ हुँदैन भन्यो अरे।
हजुर, निन्द्राले यहाँ पुरै।
अनि केटा र केटीलाई मात्रै रुम दिने चलन छ कि क्या हो त्यो घरको चाहिँ, यस्तो रिस उठ्यो घरमा मलाई त। यहीँ अगाडिको घर हो क्या, गएर सबै थर्काउनु मन लागिरहेछ मलाई त। अलिकति हुन्छ मान्छेलाई दुःख दिनु मात्रै, मासालाहरू अलिकति हुन्छ नि आसपास देखाएर। अनि त्यसपछि चाहिँ यिनीहरू चाहिँ यहाँ सुत भनेर म चाहिँ यहाँ खाना अनि अब मासु, आज चाहिँ चिकन खाने भनेर हामी चाहिँ मासु पकाउन लागेको यहाँ खाना। मान्छेहरू दुःख दिनु पायो भने नि साथीहरू, दुःख दिनु पायो भने मान्छेहरूले यति दुःख दिन्छ नि, यति दुःख दिन्छ नि मान्छेहरूले, दुःख दिनु पायो भने क्या। अनि म चाहिँ के सोचेको थिएँ नि, यही नजिकै रुम पनि हो, अब सामानहरू लाँदा भाडा पनि पर्दैन गाडीमा भनेर। अनि त्यसपछि अब यो खाएर चाहिँ यो सबै सफा गरेर यिनीहरू सबै दिएर पठाउँ है भनेको, एउटै रुमको फिक्स भएको छैन। घरि यता साथीहरूले छ भन्छ, घरि उता, त्यो दुनियाँको कुरा सुन्दा दिमागै खराब भइसक्यो मेरो। यिनीहरूको सामान यहाँ लाथालिङ्गो भएर यसरी बसिराखेको छ। अनि अब भोलिसम्म पनि रुम पाएन भने तपाईँहरूकोमा कता रुम छ प्लिज मलाई त्यो चाबेल वरिपरि धेरै त्यही नजिकैको सुविधा पनि खोज्दिनँ म। म्याक्सिमम् पनि यता ढुङ्गा अड्डा यता यतासम्मको ए त्यो धुम्बराई यता यता कता कता रुम छ भने तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। यहाँनिर मैले रुम पाइनँ र मलाई एकदम गाह्रो भइरहेछ, दिमाग खराब भइरहेछ मेरो, मलाई यस्तो रिस उठिरहेको छ। मान्छेहरूले ल हुन्छ भन्यो अनि आज हुँदैन अरे, अनि यस्तो रिस उठिरहेछ नि। ल ल सुत, म भात खाने बेलामा उठाउँछु तिमीहरूलाई।
गुड नाइट दिदी।
गुड नाइट, गुड नाइट, सुत। खाना खाने बेला चाहिँ उठ्ने नि फेरि, कि म एक्लै खाँदै गरौँ भरे उठेर खान्छौ?
हुन्छ, खानु छ।
मलाई त लास्टै भोक लागिरहेछ, लास्टै भोक लागिरहेछ साथीहरू। ए म एक्लैले त कहिले भात बनाएर पनि खाँदिनँ थिएँ, कहिलेकाहीँ खान्थेँ। अब भाइहरू छ, यिनीहरूलाई पनि बनाएर दिनै पर्यो होइन। अब अलिक दिन रुम नभेटिन्जेलसम्म त यिनीहरू आउने, यसरी नै सुत्ने, अनि राति उठेपछि काममा जाने, बिहान आउने, अब त्यही त हो नि। अब के गर्नु त रुम नपाएपछि गाह्रो भयो साथीहरू, गाह्रो भयो। मान्छेहरू फेरि यस्तो अलस तलस देखाउँदा नि हुन्छ भन्छ, हुन त अब उनीहरूको घर हो होइन, रुम दिनु नदिनु उनीहरूको मर्जी हो, तर पनि त्यति मान्छेलाई यस्तो दुःख परेको बेला झन् यस्तो गरिदियो भने मलाई साह्रै रिस उठ्छ क्या, चित्तै बुझ्दैन। अलिकति हुन्छ नि मान्छे भएपछि। अब के गर्नु, काठमाडौँमा घर भएको भए सायद यस्तो हुन्न थियो होला। बिस्तारै कमाएर किन्नुपर्छ। ल म चाहिँ अब खाना सब्जी बनाउँदैछु, हेर्दै गर्नु होला। आराम मोल्दै ड्युटी जाने बेला भयो त नि।
अब भाडा
साथीहरू यिनीहरूले चाहिँ भाडा मोल्दै रहेछन्। हाम्रो काम भयो।
के भयो
अब भरे भनौँ ल। साथीहरू बल्ल बल्ल उठ्यो क्या, ज्वरो आएर टाउको दुखेर रुमहरू पनि खोज्न पाएन। तिनीहरू आउँदैछ अरे। अब सामानहरू प्याक गर्नुपर्ने हुन्छ, हामीले चाहिँ तयारी गर्नुपर्ने हुन्छ। अब बल्ल बल्ल रुम भेट्यो। पछि टाउको दुखेर ज्वरो आएर चाहिँ अब सामानहरू चाहिँ लगेर जान्छ होला भाइहरू। अब छोरा मान्छेले गर्न सक्छ नि त, हामी छोरी मान्छेले गर्न सक्दैन। अनि त्यही भएर अब भाइहरू चाहिँ जान्छ। अनि पैसा दिएर पठाउँछु, खाट पनि किन भनेर, अनि एडजस्ट गर भन्छु। कस्तो धेरै गाह्रो भइरहेछ। अनि त्यही भएर अब सामानहरू दिएर मात्रै पठाउन लागेको, उनीहरू आउँदैछ अरे। अनि आज खाना पनि पकाउनु सकेको छैन, उठ्न पनि नसकेको क्या, एकदम टाउको दुखेर ज्वरो आएर। अनि फेरि यो धेरै व्यवहारमा परेँ कि म, अनि कस्तो गाह्रो भइरहेछ कि मलाई। अब यहाँ गर त्यहाँ गर यो गर त्यो गर सबै आफूले हेर्नु पर्दा धेरै गाह्रो हुँदो रहेछ। भन्छु पकाएर खान पनि सकिनँ। अब तिमीहरू यो सामान प्याक गरेर उहीँ छ, उनीहरूको यति सामान छ त्यही। अनि अब कराई चाहिँ बिचरा अलिअलि भाँडा मोल्दै थियो, त्यही कराई अनि त्यो सिलिन्डर ग्यास। अनि म अब अहिले निकालिदिन्छु थालहरू, अनि गिलासहरू निकालिदिन्छु, बटुकोहरू एउटा दुइटा निकालिदिन्छु। साथीहरू अब चाहिँ हेर्दै गर्नुलाई केही गर्न सकेको छैन कि म त। साथीहरू भाइहरू चाहिँ रुम हेर्न गएको थियो नि त, बिहानदेखि नै रुममा आएको छैन, अहिले 10 बजिसक्यो। त्यही भएर आज भिडियो पनि अलिक ढिलै पोस्ट हुने भएको कारणले के भएछ भने त्यहाँनिर अस्ति हामीले हेर्नु गएको कालै कोठामा पनि अब एडजस्ट गरेर बस अहिले अब 2-4 दिनको लागि, अब के गर्नु त, अब 1-2 महिनाको लागि दुःख सुख गर्ने पऱ्यो, नपाउनु भन्दा त पाएको राम्रो भनेर पठाएको। त्यहाँ पनि सबै बुकिङ भइसकेको छ। अनि त्यहाँदेखि यतापट्टिको ठाउँमा चाहिँ रुम पाएको अरे, यतापट्टिको ठाउँमा रुम पाएको अरे। अगाडि नै 5500 रे रुम भाडा चाहिँ अब एक महिना बस्नुभन्दा अगाडि नै 5500 तिर्नुपर्ने, अनि फेरि एक महिनाभरि बस्नुपर्ने, फेरि अगाडि नै 5500 तिर्नुपर्ने, अनि एक महिनाभरि बस्नुपर्ने अरे क्या। अब यहाँ अब मेरो घरबेटीहरू चाहिँ कस्तो हुनुहुन्छ भने महिनाभरि बसेर अनि महिना मरेपछि पैसा दिनुपर्छ। त्यहाँ चाहिँ अगाडि पैसा बस्नुभन्दा अगाडि पैसा दिनुपर्ने अरे, त्यस्तो सिस्टम रहेछ क्या। त्यस्तो भएपछि काठमाडौँ ठाउँमा त गाह्रो भइहाल्छ नि त, स्ट्रगल गर्ने मान्छेहरू अनि जब गर्ने मान्छेहरूलाई भन्ने बित्तिकै साहुले पैसा दिँदैन, साहुले पनि अब भन्ने बित्तिकै पैसा दिँदैन। यो उनीहरूको पनि टाइम हुन्छ, उनीहरूको पनि लिमिट हुन्छ, त्यही अनुसारले अब भाइहरूलाई नि अगाडि नै अब यहाँ पैसा नभएकोलाई 5500 अगाडि नै दिनुपर्ने अरे, अनि महिनाभरि बस्नु नि त्योभन्दा नि अब यो महिनाभरि बसेको महिना मर्ने बित्तिकै फेरि 5500 दिनुपर्ने अरे। त्यस्तैमा एडजस्ट गरेर बस भनेको, अब पैसा सैसा छैन होइन। मलाई यस्तो गाह्रो भयो, सोचेको जस्तो हुँदैन रहेछ क्या। म अब सामान मात्रै दिन्छु, यो मात्रै गर्छु, त्यो मात्रै गर्छु भनेर नहुँदो रहेछ क्या। किनभने अब भाइहरूले पैसा अब गाउँबाट एकै रुपियाँ नलियाएको, अब उनीहरूसँग पैसा छ नै त छैन नै त होइन। अब गाउँबाट आउनुभन्दा अगाडि पनि अब पैसा दिनु भनेर भाइहरूले मलाई नै माग्नुपर्छ, मागेको। अनि अब त्यो अब कस्तो भयो भने अब मैले यो ग्यास दिन्छु, कराई दिन्छु, अब थाल बटुको दिन्छु, यो दिन्छु, अब यहाँ किनेको छ यति, अब मैले नै किनिदिएको यहाँनिर दिन्छु भनेर मात्रै नहुँदो रहेछ। अब खाट सेकेन्ड ह्यान्डको किनिदिन्छु भन्दा नहुँदो रहेछ। अब रुम भाडा पनि अगाडि मैले नै तिर्दिनु पऱ्यो, यहाँदेखि सामान लाँदा गाडी भाडा पनि मैले नै, अब भाइहरूसँग पैसा छैन अहिले कहिले कहाँबाट लिए भन्नु तिनीहरूलाई होइन। यस्तो टेन्सन भयो मलाई। अब फेरि अब यिनीहरू दिइसकेपछि त मैले पनि न्यु ल्याउनु पऱ्यो नि त, यो र यो अब 7-8 हजार त पर्छ होला, मैले नि न्यु ल्याउनु पऱ्यो, चामल दिइसकेपछि मैले पनि न्यु चामल त किन्नै पऱ्यो होइन। यस्तो तनाव भइरहेछ। अब कराई दिएपछि उनीहरूलाई कराई दिएपछि मैले पनि नयाँ कराई ल्याउनु पऱ्यो, मैले पनि त पकाएर खानै पऱ्यो नि त। अनि खर्चमाथि खर्चमा सम्झिँदा नि पागल हुन लागिसक्यो, मसँग फेरि पैसै छैन क्या अहिले। अब अस्ति त्यही त हो नि, सबैको व्यवहार हुन्छ आफ्नो आफ्नो। बाजी बिराम हुँदा 3-4 लाख नै म ऋण परेको थिएँ, अब त्यो ऋणहरू तिर्दैछु, यता तिर्यो, यता गऱ्यो उता भत्किन्छ, उता गऱ्यो यता भत्किन्छ। ब्याक सपोर्ट भनेको कसैको पनि छैन, ला है तँलाई गाह्रो भएको होला भनेर दिने कोही छ त, हुन्छ त, हुँदैन नि त। कस्तो गाह्रो भइरहेछ हौ मलाई, म के गरौँ गरौँ के गरौँ गरौँ भएको छ सबै कुरा। मलाई फेरि यस्तै कुराहरू आइलाग्छ क्या। अनि त्यहाँनिर आइपुगेकै छैन, अब कतिखेर आउँछ, अब सामानहरू लाँदै गयो भन्नु त होला नि। आफ्नो ज्वरो मलाई फेरि यस्तै कारणले टाउको दुखेको क्या मेरो, अरू केही पनि होइन। आज सुत्नै दिँदिनँ, भाइहरू चाहिँ आइपुगेको छ। साथीहरू सुत्यो भने एकछिन सुत्छु ल दिदी, एकछिन सुत्छु ल, 2-3 बज्छ अनि रुम सर्नु कहिले, बरु सरेपछि सरेको सरे हुन्छ, बरु गएर एक सुत्ने, आज एक दिन ड्युटी नजाँदा नि हुन्छ। हामीलाई एकदम गाह्रो छ, रुम सरेको गाह्रो भयो भने। के अरे जतिखेर नि तँहरूलाई निन्द्रा लाग्छ, एकछिन नसुत्दा हुँदैन। मान्छेलाई के को प्रब्लम हुन्छ, मान्छेलाई के को खानु र हिँड्नुको सुत्नुको टुङ्गो भएको छैन रुम नभएरै, हो कि होइन भन्न त, हो कि होइन?
दिदी
हुन त हो, तर नाइट ड्युटी गर्दा त लास्टै गाह्रो।
गाह्रो त हुन्छ, स्ट्रगल सङ्घर्ष दुःख भनेको गाह्रो हुँदैन, सुख यहाँ बसी बसी बसी
दिदीले दुईजनाले छुटाइदियो नि त।
त्यो त हो
धेरै प्रबल भाइ। यो छ नि, यो कराई हेर्दा कालो छ, यो कराई होइन कालो छ, तेरो बाउको मिठो कालो छ यो कराई है हेर्दा। तर यो मैले फर्स्टचोटि मेरो स्ट्रगलले किनेको कराई हो, मलाई धेरै माया लाग्छ नदिउँ भने पनि, त्यही भएर अब तँहरूलाई दिँदैछु। रुनु पो मन लाग्दो रहेछ अरे क्या आज, रुई रुई त के दिनु होला होइन। सो होइन, तर यो मेरो पहिलो फर्स्टचोटिको मेरो स्ट्रगलले किनेको हो। तँहरूलाई यो मेरो चिनो भन्, पछि यो यसको आँखलाई गए पनि यो दुलै परे पनि यो चाहिँ फेरि फ्याल्यो भने मैले जानेको छु।
सजाएर राख्छ।
सजाएर एकदम भोलि पर्सि पैसा कमाएर नयाँ किन्यौ भने पनि यो चाहिँ राख, किनभने मैले फर्स्टचोटिको मेरो स्ट्रगल दुःखले किनेको, अनि यो तँहरूलाई दिएपछि मैले अर्को नयाँ त ल्याउनै पर्छ, हो कि होइन? पर्छ कि पर्दैन?
पर्छ।
पर्छ कि पर्दैन? यहाँ भित्र आइज।
पर्छ, जुत्ता लगाएको
अनि यो ग्यास दिएपछि मैले अर्को नयाँ ल्याउनु पर्छ पर्दैन?
पर्छ।
पैसा खै दिदीसँग? पैसा छैन, अब सुन बेचेर किन्न लाग्यो,
त्यस्तो त गर्नु पर्दैन नि, बरु हो त्यसमै सुरुमा सब्जी पकाउँछु अनि बटुकोमा खाना र अनि त्यसमै भात पकाउँछु।
कानको सुन बेचेर किन्न लाग्यो। नेहा थापा, यो साथीहरू मैले फर्स्टचोटि किनेको कराई हो यो। यत्रो वर्ष भयो म काठमाडौँ बसेँ, 6-7 वर्ष, 6-7 वर्ष भयो यो। आफूले नि सामानहरू जोहो गर्न सकेन, हुन त आफ्नो चाहिँ केही जस्तो पनि लाग्दैन कि अरूले दिँदा, तर आफूले दुःख गरेर किनेकोलाई चाहिँ यस्तो हुन्छ। तर मेरो भाइहरूको दुःख हेर्न नसकेर मैले गरेको, मैले सक्ने भनेको तिमीहरूलाई यही मेरो पुरानो कराई दिएर पनि सक्ने भनेको यही हो। दुईजना भाइलाई अंश छुट्याएको लु, यो क ल तँलाई यो, तँलाई यो आइज त यहाँ, भित्र आइज,
निन्द्राले
भोलि पर्सि कमाएर दिनु। कालो न कालो भएको रहेछ, के भएको?
मान्छे कालो
अनि त्यसपछि
नाइटका
दुईटा थाल दिन्छु तिमीहरूलाई, भोलि पर्सि पैसा कमाएर किन्नु। अनि एकै खालको ल, एकै खालको थाल दुईटा भयो होइन। बटुको
पर्दैन हौ छोरा मान्छेले बटुको न सटुको
रहे पनि साथीभाइ हुँदैन, यो बटुको। अनि तँहरूलाई दुईटा गिलास दिन्छु। यो चाहिँ तिमीहरू आउनुभन्दा अलिकति अगाडि मात्रै किनेको हो मैले।
दिदी
स्टिलको गिलास छैन होला, फुट्छ त अनि, फुट्दैन?
यो त फुट्छ फुट्छ।
ल स्टिलको बटुको लाने हो,
पर्दैन।
यो त भइसक्यो अब
अँ होस्। अनि अलिक ठुलो एउटा पेलै लगाइज रे ल, यसमा कहिले काहीँ।
आलु पकाउनु
अनि दुईटा चम्ची पन्यु डाँडी किनिसक्यो ल, दुईटा चम्ची
भयो दिदी भयो। थाहा
चम्ची पर
थाप्न कहिले कति नै हात धोएर खाला जस्तो चम्ची पर्दैन अरे।
खै अनुहार हेरौँ।
अनि मसला राख्नेहरू त सबै किनिसक्यो होइन, अब यो यस्तो एउटा जार किन्नु, अब यस्तो सब्जीहरू राख्नु त सबै किनिसकेको छ। अनि यो चामल लाइज, अब दुईचोटि दुईचोटि गरेर लानु होला।
कत्रो लामो चामल तपाईँलाई राख्नु
अँ राख्दिनँ, चामल लाइज होइन। अनि यो लु लाइजाऊ, म अर्को किन्छु।
यत्रो त धेरै भइहाल्छ नि।
यो चाहिँ कस्तो हो भने म यस्तो खालको चामल खाँदिनँ पनि थिएँ, गाउँमा हुँदा मामाले यस्तै ल्याउनु भएछ यो चामल। फेरि यो चामल कति नै मागेको जस्तो पैसा गएको छ यो चामलमा पनि, त्यही भएर नि किन्ने पैसा छैन अहिले, यही लगेर खुवाऊ, म अर्को लिन्छु भरे भोलि ल। अब अहिले त भोक लाग्यो सानी भात बनाइदे भनेको म्यासेज नै हेरेको छैन। अब यो
बाहिर पो जाँदै हुनुहुन्थ्यो क्यार।
कहाँ
कुन
हो र
कहाँ जान लाग्यो, त्यो प्लास्टिकमा हाल, यो यिनीहरू सबै प्लास्टिकमा हाल त। अब के दिन्छु थाहा छ तिमीहरूलाई? एउटा सिरानी, ए दुईटा, अब दुईजना छौ, एउटा दिन्छु भनेर सोचेको थिएँ। ल अब यो चाहिँ उयो बोरा थाप त, उयो सेतो बोरा भाइ। तेरो निन्द्रा लाग्यो, निन्द्रा लाग्यो भने जहिले अब रुम फिक्स नभए त तिमीहरूलाई यसरी नै निन्द्रा लाग्छ, एक दिन दुःख गर्नुपर्छ। यो बोरामा ला,
दिदी प्यान्ट राम्रो किनेछ, हामीले प्यान्ट राम्रो किने, यही लगाएको त
मलाई देखाएको छैनस्। अनि ल यो मैले अस्ति बजु र बाजे हुँदाखेरि किनेको थिएँ दुईटा। ल दुईटा सिरानी भयो त अरूलाई।
कुन फुल रहेछ
अनि
मेरो
ल यो एउटा ओढ्ने भयो नि, ओछ्याउने भए पनि होइन। अनि
पर्दैन हौ दिदी, त्यस्तो गर्मीमा पर्दैन हौ त्यो।
यो सिराक निकाल त, ला जाठा पर्दैन यी। ल जाडो महिना आयो, अब यो लगाइदियो एउटा सिलिन्डर ग्यास चाहिँ नेक्स्ट टाइम लिएर आउने। अब अहिले यो यसमा कति हुन्छ अलिअलि लगेर जाने। यति दुइटा यो हल्का हल्का चाहिँ यसले बोकिहाल्छ, त यो बोकिहाल्छ। एकजना चामल भरे अनि सिलिन्डर र ग्यास, यो ग्यासको माथि निकालेर त्यसमै हाल्ने अनि लाने। अहिले सिलिन्डर र चामल लिनु चाहिँ भरे आउने तिमीहरू होइन।
स्कुटीमा।
स्कुटीमा
हजुर, स्कुटीमा सजिलो हुन्छ नि दिदी,
ए साँच्ची स्कुटीमा उ गर्दा हुन्छ त
चाहिँ के गर्नु?
लिएर जानलाई सजिलो हुन्छ नि।
ओसार छिटो पनि हुन्छ।
तपाईँले चलाइराख्नु पर्दैन, बरु म आएर लान्छु।
लाइसेन्स छैन, म लान्छु भरे ठोकायो भने मलाई पक्रिन्छ तँहरू।
पर्दैन
बाजा ए के भन्छ अरे, दशा घोडा भनेको बाजा बजाएर आउँछ, मलाई त तिमीहरूको भर लाग्दैन है। अझ
हामी त तपाईँको भर
मेरो मात्रै भर गरेर हुन्छ यत्रो खाने, यत्रो उयो उमेर पुगेको मान्छे लु पोको पार।
दिदी, उहाँलाई चिनेन मैले,
ओ आयो भने
छिटो हाल।
निन्द्राले ढल्न आँटिसक्यो।
होइन दिदी, मैले
जहिले यस्तै हुन्छ तिमीहरू रुम नपाइन्जेलसम्म यस्तै हो, खानुको टुङ्गो हुँदैन, सुत्नुको टुङ्गो हुँदैन, रुम खोज्नु गएको गएकै कति दिन भइसक्यो अनिदो भएको।
यस्तो दिदी, मैले पहिले यसमै काम गरेँ।
साँच्ची हिजो
तँहरूले गर्दा मलाई ज्वरो आएन, यहाँ बिराम भएको हो कि भन त।
तपाईँ त म काठमाडौँ पसेदेखि सुत्नु थाहा छैन।
अनि
यो चाहिँ किन
त्यो त्यसलाई नि उसमै हाल्नु।
दिदी, यो
साँच्ची स्कुटीमै ओसारौँ हौ दिदी, सजिलो हुन्छ, केही हुँदैन।
हेर्नु त,
यो एउटा तन्ना दिन्छु, यो तन्ना र यस तन्नाको सिरानीको खोल्नु यति, भोलि पर्सि किन्नु तन्ना।
हेर्नु त, हेर्नु न, यहाँ हेर्नु न भन्छु।
छोरा मान्छेले फेरि पनि बस्दैन तन्ना, हो कि होइन भन त।
छ फर्मलले
स्वाछ स्वाछ, पैसा नभएको बेला तेरो फर्मल पेन किन देखा सुहाएको छ भन्।
साउले नै त्यही किन्नु भने अनि
साउले
त्यस्ता साहुहरूले भन्दै गर्छन् नि,
भोलि त्यहीँनिर पुग्छ कि दिदी भिडियो।
पुगोस् त्यस्ता साहुहरू। अगाडि नै एडभान्स they भन्नु पर्दैन, म यहाँ गरिबको छोरा हो, भर्खर गाउँबाट आएको भन्नुपर्छ पर्दैन।
दिन्छ दिदी।
अब मैले जुत्ताको लागि चाहिँ अब भोलि
के को जुत्ताको लागि सामान ल्याउनु
सलाई नै गोजीमा आएछ।
सलाई नै गोजीमा
अब खाट किन्नु पर्ने, खोइ पैसा ल्याउने।
ल्या
के गर्ने,
नाच
ब्याग चाहिँ भिरेको छ, यहाँ पैसा छ कति छ
1 रुपियाँ छ। होइन,
यिनीहरू त। ल लु अब के गर्ने भने यो ग्यास निकाल, यो ग्यास निकाल, ऊ यहाँ मजाले खोलेको निकाल त।
हामी गरिब चाहिँ होइन, हामी गरिब चाहिँ होइन है गाइस, हामी मनको धनी छैन, तर दिदी हुनुहुन्छ है।
अनि फेरि यस्तो हो नि त, दिदीकै भर गरेर बस्ने भाइहरू छ नि त।
हामी धनको धनी नभए पनि दिदी मनको धनी छन्।
ग्यास नि हो त्यो, हो त्यो, यो त्यसरी निकाल।
अनि तपाईँ चाहिँ अनि के गर्नु नि त अनि?
म अब ल, तिमीहरू चाहिँ के खान्छौ त अनि?
हाम्रो पो टेन्सन गर्दै हुन्छ।
आफू आफू
अनि तँहरूको टेन्सन नगरेर कसको गर्नु?
अनि तपाईँहरू चाहिँ के खाने? तपाईँ चाहिँ के खाने?
तपाईँहरू
म अब अन्त मैले भने त, मैले रिङ खोजेर भए पनि यो लिन्छु भनेको हो। मैले अघि रिङ खोजेको छु कि 5000 जति मसँग
ए अनि प्रबल हामीलाई चाहिँ हेर त
होइन। लगाइजाउ न त, लगाइजाउ, यो चाहिँ यो लगाइजाउ, यो लगाइजाउ, यहाँ ग्यास पनि छ आदि नै। अनि त्यसपछि भोलि पर्सि महिना मर्ने बित्तिकै कमाएर एकजनाले चाहिँ रुम भाडा दिने, एकजनाले चाहिँ मलाई दिने। ल दिन्छौ दिँदैन अरू पैसा?
दिदी
हुन्छ।
एक दिन चन्द्रगिरी जाऊँ।
पैसा नसैसा तेरो बाउको चन्द्रगिरी। पहिले यहाँनिर आफ्नो मान्छे यिनीहरू के भएको, पहिले आफ्नो काम गर्नुपर्छ कि।
होइन दिदी, चन्द्रगिरी केवलको हामीले बनाएको नि,
ओइ यो के भएको चन्द्रगिरी केवलकार मैले बनाएको भन्दै बसिरहेको छ बाउलाई।
मसित उयो नै छ, सर्टिफिकेट नै छ, सर्टिफिकेट नै मसँग छ।
यिनीहरू त बाउलाई क्या होला
हो दिदी, साँच्ची उनीहरूले बनाएको कि हामी त
रेला गरेर होइन नि दिदी।
तँलाई क्विन
किङ हो क्विन
किङ।
सोल्टी नि भ्लग हेर्दै हुनुहुन्छ होला, हेर्ने तपाईँको सोल्टी त किङ पो भयो।
ल अब यस्तो सेकेन्ड ह्यान्डको किन्ने पैसा छैन, एक दुई दिन एडजस्ट गरेर भुइँमै पकाउँदै खाँदै गर, एक दुई दिनमा ल्याइदिन्छु।
होइन, त्यहाँ दामी छ दिदी, झ्यालपट्टि बस्छ।
ए रहेछ, बस्ने रहेछ
त्यत्रो ठुलो छ र
मलाई त त्यस्तै लाग्छ,
होइन। यो एउटा अट्ने छ,
हट्दैन होला यत्रो त, हट्दैन।
अट्छ जस्तो पो लाग्यो त।
डेकोरेसन गर, तिमीहरूको रुम हेर्नु म आउँछु। ल लु यो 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 यहाँ हाल त अट्छ होला एकचोटि, यो हाल त ल।
रुममा पनि एउटा लाइट रहेछ दिदी।
होस्, लाइट भयो भने किन्नु परेन नि त।
सपना नदेखौँ है अहिले, सपना।
अहिले सबै कुरा एकैचोटि हुँदैन, अँध्यारोमा सुते पनि हुन्छ। राति सुत्छौ र तिमीहरू चाहिँ दिउँसो आउँछौ, लाइट किन चाहियो?
ए त्यो पनि
ए हामी त साँच्ची राति त काम पो हुन्छ त हाम्रो त है।
राति त सबैजना देख्यो हाम्रो।
ल यिनीहरूको सामान चाहिँ यति प्याक भएको छ। त्यो साह्रै साह्रै दुःख पाइयो काठमाडौँको ठाउँमा, मानवता भन्ने कसैको पनि हुँदैन रहेछ। रुम पनि घरि के घरि के है, हिजोदेखि काम मलाई प्रेसर बढेको।
रुम त हामीले खोजेको त कति दिन भयो, हिजो चाहिँ बरु खासै यताउता कामले गर्दा भएन है।
अनि अब ल भयो होइन, जाने अब कसरी सामान असार्ने के गर्ने,
दिदी स्कुटीमै लगौँ हौ सामान,
स्कुटी नै सजिलो हुन्छ है दिदी।
कसले लान्छ स्कुटीमा?
मैले लान्छु,
उसले कुदाइहाल्छ नि,
कति वर्ष ड्राइभ गरेको?
मेरो त 5-6 वर्ष भइसक्यो चलाउनु थालेको चाहिँ।
कुदाउँछ, म नि कुदाउँछु, तर म निन्द्रा यहाँ लागिरहेको छ, म चाहिँ कुदाउँछु।
मान्छे ठोकायो भने भरे मान्छे हान्यो भने मलाई लान्छ, मेरो नाममा छ फेरि।
केही हुन्न
होइन, धेरै भइसक्यो मैले चलाएको, एक्सपिरियन्स छ बाइक स्कुटी।
त्यसो भने स्कुटीमै असार दुईजना भएर पहिले सुरुमा त्यो लाइजाऊ, यो लाइजाऊ, अनि यो लाइजाऊ, अनि सिलिन्डर बिचमा बाँडेर लाँदा पनि हुन्छ, भरे चामल भरेर लाँदा पनि हुन्छ।
अँ त्यही सजिलो कि। हजुर,
गाइजहरू।
के भन्न चाहन्छस् लु अब भ्लग एन्ड गर्नु लाग्यो।
अहिले इन गर्नु नि सामान नसर्नु।
यो भनेर।
सामानको त अब भोलि अब तिमीहरूले असारेको, तिमीहरूको रुम डेकोरेसन गरेको त भोलि देखाउने, यिनीहरूको रुम हेर्नु होला है गाइस भोलि। ल के भन्न चाहन्छस् लु अन्तिममा?
अब हामी चाहिँ अब भर्खर भर्खर कामबाट आएर रुम हेर्नु गएको थिएँ, त्यहाँ दिदीले नै गएर हेर्नु भएको।
मैले भनिसकेँ।
अनि पुरै अस्ति हेरेको थिएँ, त्यो रुम भएन, उतापट्टि ठ्याक्कै रुम भेटाएँ। अनि रुम हेरेको राम्रै रहेछ। अब त्यो पनि अब दिदीले खोजिदिनु भएको भनौँ न। हामी त अब कामको काम कामको काम, हामी राति 6 बजेदेखि बिहान 6 बजे 7:30 बजेसम्मै काममा हुन्छ। अनि त्यसपछि एकछिन फ्री हुन्छु नि, आउने बित्तिकै निन्द्रा लागिहाल्छ।
त्यही भएर नसुत आज चाहिँ सर्ने नै भनेको होइन।
आज सर्ने नि भनेको। अनि अब
अब खाट कतिखेर किन्ने?
दिदीलाई पनि टेन्सन लागिरहेको दिदीले
दिदीले अब आफ्नो सामानहरू यत्रो हाम्रो लागि भनेर गर्नुभएको छ। अब के भन्नु
अब भोलि पर्सि कमाएर दिन्छु भन,
नदिने पो भन्छ त दिदी।
नदिने पो भन्छ त्यसले त। ल लु
होइन
ल
अब ल साथीहरू, मेरो भाइहरू चाहिँ
मेरो दिदी के गर्नुभएको नि यस्तो गर्नुहुन्छ, म कस्तो लागिरहेको छु साँच्चै दिदी।
रुन एकचोटि, ए यो त रुन्छ है साथीहरू। तर अब ल फुल भिडियो हेर्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद। अब यिनीहरूलाई चाहिँ सामानहरू एडजस्ट गरेर अब हेर्नु स्कुटी कतिको मजाले कुदाउँदो रहेछ, के गर्दो रहेछ। अब त्यो सानीकोमा राखेको छ स्कुटी, अब त्यो लिनु जाने हो। अनि यिनीहरूले सामान असार्छ एकचोटिमा यो, अनि अगाडि राख्छ त्यो, अनि बिचमा बोक्छ यसले यो, अनि दुईचोटिमा चाहिँ तिनचोटिमा चाहिँ सक्छन् क्या हो है।
सिलिन्डरले त फोन छोडिरहेको।
ल साथीहरू अब चाहिँ बाई बाई।
अँ चार्जमा छोडिदिनु न।